नेपालमा भइरहेको कर्पोरेसन विरुद्धको जेनजीहरूको आन्दोलनले एकदमै उग्र रूप लिएको छ।
सिभिल हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले।
त्यो बार छ नि त्यो संसद भवनको, त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरू यसो ठ्याक्कै हेरेर ट्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि।
देशमा यस्तो उथलपुथल हुँदा पनि सरकारलाई भने कुनै चासो छैन। युवाहरूलाई गोली हानेर होस् या त्रसित बनाएर सरकार यो आन्दोलनलाई दबाउन मात्र चाहन्छ। आफ्नो उज्जवल भविष्यको लागि यो रणभूमिमा उत्रिएका धेरै युवाहरूले सहदात प्राप्त गरिसकेका छन्। अझ पनि कति नेपालीहरूलाई यो थाहा छैन कि आन्दोलन किन भइरहेको छ। धेरै जसोलाई लागेको छ कि सामाजिक सञ्जाल बन्द भएको कारण यो आन्दोलन चर्किरहेको छ। विभिन्न इन्टरनेसनल मिडियाहरूले पनि यही गलत कुरालाई छापिरहेका छन्। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्नुको मुख्य कारण नै सर्वसाधारण जनताहरूले ती भ्रष्टाचारीहरूको कालो करतुत थाहा नपाउन् भन्नु हो। यही मनसायले भ्रष्ट सरकारले दर्ता नभएको बहानामा सेप्टेम्बर 4 मा सामाजिक सञ्जाल नै बन्द गरिदियो। ती भ्रष्टहरूले सामाजिक सञ्जाल त बन्द गर्न सक्छन्, तर नेपाली जनताको मनमा लुकेर र दबिएर रहेको ज्वालामुखीलाई सेलाउन सक्दैनन्। नेपाली जनताले रगत र पसिना बगाएर कमाएको रकमको ट्याक्सले आफ्नो घ्याम्पो जस्तो पेट भरिरहेका छन्। जनताको छोराछोरीले एक छाक टार्न धौधौ परिरहेको बेला तिनीहरूको छोराछोरी भने युरोप भ्रमणमा निस्किएका छन्। यही ज्वालामुखी विस्फोट भएर नेपाली जेनजी पुस्ताले सेप्टेम्बर 8 अर्थात् हिजोबाट करप्सन विरुद्धको आन्दोलनको थालनी गरेका छन्। तर कठै मेरो देशले कस्तो भ्रष्ट र हत्याराहरूलाई जन्म दिएको रहेछ। विद्यालयबाट घर फर्किँदै गरेको विद्यार्थीलाई नै गिदी छचल्किने गरी बन्दुक प्रहार गरेर उसको प्राण लिगिदियो। सानो छँदा लाग्थ्यो चोर र पुलिस छुट्टै छुट्टै हुन्, तर आज थाहा भयो यी चोरहरू नै पुलिसको नकाबमा ती भ्रष्टहरूको अगाडि उभिरहेका छन्। सर्वसाधारण जनताको हत्या गरी ती भ्रष्टाचारीहरूको रक्षा गरिरहेका छन्। कति युवाहरू मारिए, कति घाइते भएर बसेका छन्। यिनीहरूको पनि त छोराछोरी होलान्। ती बालबालिकालाई मारेको हातले बेलुकीको खाना कसरी खाए होला? छोराछोरीले बाबा के गरेर आउनुभयो भनेर सोद्धा तिमीहरू जस्तै नानी बाबुलाई मारेर आए भनेर भन्न सक्लान्? यिनीहरूलाई के लाग्छ, यत्रो युवाहरूको ज्यान लिगेर राजीनामा दिएपछि यिनीहरूको पापको प्रायश्चित हुन्छ? आफू सिंहदरबारमा बसेर जनतालाई मार्न आदेश दिने ती भ्रष्ट टाउकेहरूको पनि गिदी छचल्किने गरी टाउकोमा गोली प्रहार गरी नर्कमा पुर्याउनु पर्छ। आफ्नो भविष्यका लागि रणभूमिमा उत्रिएका ती ज्यानहरूको गल्ती के थियो र? पुर्खाहरूले आर्जिएर गएका शान्तिको देश आज यस्तो दुर्गति भइरहेको छ। अब देशको केही ठाउँमा मात्र होइन, पुरै नेपालभरि नै यसको विरुद्धमा आवाज उठाउनुपर्छ। ती असल हृदयको बलिदानलाई त्यत्तिकै खेर जान दिनु हुँदैन। नेपाललाई सुन्दर भविष्यतिर लैजानको लागि कर्पोरेसन विरुद्धको यस आन्दोलनलाई हामी सबै मिलेर सफल पार्नुपर्छ। We need justice. जय देश, जय नेपाल।